नटिप्दैन सायद।
यो चाहिँ
So hello and welcome back to my channel. It's me Sanjay Lamsal. Hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, गुड छु। अनि त्यहाँबाट यो चाहिँ नेक्स्ट डे भइसक्यो। मैले फेरि 3-4 दिनपछि हिजो भ्लग हालेको थिएँ नि त, क्रिकेट खेलेको, अनि रमाइलो भएको छ भनौँ न। सरी फ्याम, म त्यसको घर आइसकेँ। अनि त्यो एडिट गर्नु ला रहेछ। त्यसो अनि त हाम्रो भाइ राजा हाई भन् न त। ए हाई भन्। अरे पुरा तानम। त्यसो फ्याम, अब 8:30 भइसक्यो। अब घर गएर अब खाना खानुपर्ने नै हुन्छ होइन। अनि टक्क घर गएर खाना खानुपर्ने हुन्छ। अनि ड्रेस सेस लगाएर यसो हेर्नुपर्ने हुन्छ। मेरो झोला पनि छैन आज। अनि कुन झोला लाने बिजोग छ आज, कि नजान पनि सक्छ आज, थाहा छैन के गर्छु। अब त्यही नै एकछिन सोचौँ। अनि तल बारी गएर आएको, अनि धेरै रहन्छ लिची, त्यही तिन चारवटा रहन्छ अरूको बारीको। अनि त्यही धेरै त थियो, तर तिन चारवटा टिप्न जाने छ भने हो, जाने कि नजाने थाहा छैन। के गर्छ, सरोजहरू त्यही जान्छ होला। अब यो चाहिँ म होइन छोडा खाना म भित्रै म फिट गर्छु, अनुसम्म जस्तै हो नि त होइन। म भित्रै फिट गरिदिन्छु म। होइन, आजको भ्यू। लिची खान आइसक्यौँ।
टिपिन्छ त्यो टिपिहाल्यौँ भान्जे।
रहा आएको त्यस्तो त।
ए लामो। म त हाली भागिदिन्छु।
सरजी, त्यति लिएर आइ, त्यति लिएर आइ भने। उइ, ल। दिने फेरि मेरोमा पनि देखाऊँ भने।
मान्छे आएन धन्न र लिची चाहिँ बवाल रहेछ है। पहिला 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 चाहिँ झनै धेरै थियो रे।
छोड्न। यति अब लिची
यति धेरै होइन, पार्टीभरि।
धेरै छैन लिची चाहिँ।
यो झोला राख्न कस्तो साइको रहेछ।
खोइ।
खान अहिले।
रोमाएको यस्तो।
ला त, ला त। यहीँ पुग्दैन जस्तो छ।
चारा टिपेर बाँडौँला रे। कहाँ टिप्नु?
माथि माथि छ। पुरा माथि माथि हल्का
माथि हल्का। चालपोत त्यो बाख्रा चराइरहेको।
आँप पनि कत्रो कत्रो उयो नि त गेडा। ए चाइनिज कमी लाएर गर्नु पऱ्यो यार। चाइनिज माल टिप्दैन भन्थ्यो, नगर्दाले सिकायो मलाई। अब त्यो त माथि माथि छ, चढ्ने कि नचढ्ने मान्छे त होइन, यति त भए।
यसले चाहिँ टिपिराख यहाँ।
मान्छे करायो।
हाम्रो त हेर होला, बरु झ्याप्ची गएर टिपिहाल्नुहुन्छ यो बनाउनु सक्छ।
आँप त माथि अर्कै ठाउँ टिप्नु मात्रै जाऊँ भने।
लिची यति हो है। ए यो बोटै
सरजी, ओ सरजी, तलतिर नि होला क्या लिची बोट, जाऊँ भने खोज्दै। बारीतिर खोज्दै जाऊँ पाउँछ।
आँप टिप्न पनि आफ्नो टिप। अब यहाँ भएको जति म चाहिँ टिप्छु सकेसम्म, नसकेसम्म अब के हुन्छ, तर म टिप्छु, सकेसम्म चाहिँ टिप्छु।
तर
अझ माथि माथि जान्छु झ्याप्ची।
त्यही लिची खाएर नै आइसक्यौँ। अनि त्यहाँबाट आँप चाहिँ यति छ, गेडो रहेछ जम्मा। धेरै चाहिँ नटिपे, बोटा कति छ। हामी चाहिँ अब ऊ त्यहाँ जानु लाग्छ। यति उकालो छ, ऊ त जानु मन रहेन। म त जान्छु जस्तो त सर नि। हेर्दा चाहिँ स्वयम्भू जस्तो लागिसक्यो। हात बिना जान्छु रे लौरोको सहाराले जानु पर्यो।
छोरी, छिटो।
तिमीहरू खालि भन्दो रहेछौ त।
के? छिटो आइज न छोरी। पुरा नछल, छिटो आइज।
ए।
म 10 रुपियाँ हान्छु नि यता आइज। हेर्दिनँ म त। हेर्दिनँ। नफाल, ज्यारे नि गर।
खल्लाम के काम है?
होइन।
ल, अझै यहाँ, अझै यहाँ छ, त्यो आइसक्यो हामी। तिरोडा हालेला। टक्क परेर हामी त्यहाँ आइसक्यौँ। यस्तो रहेछ। अब यो चाहिँ लक रहेछ। सरजे, भित्र जाने कि नजाने?
जाने हो नि।
आँप हेर्न। नभन्दै।
आँप पनि
हजुर।
हाम्रो मान्छेले खान बोलाएको।
मान्छे होइन क्या, त्यो बुढै हुनुहुन्छ नि हजुरबा।
अँ। तिमीले लिची खान बोला।
बोलाएको थियो त नि।
तिनको बारीमा लिची छ अरे।
यहाँ छैन आमा?
शिवला थाहा।
आमा, यहाँ छैन?
के?
लिची।
लिची तिमीहरूको भन्दा अब के साथी हो तिमीहरूको?
हामी उयो हेल्पको सुता। ठाँटी क्या, ठाँटी।
रमेश चिन्नुभयो? रमेश ठाँटीको।
अँ। रमेश छोरा।
अस्ति नै कुखुरा लिन गएको थियो क्या त फार्ममा।
अँ।
अनि त्यही बेला लिची खान आऊ भनेको थियो क्या।
अनि उनीहरूको बारी नै बढी बडा बडा के भनेर नि।
उनीहरूको बारीमा एउटा बोट फले छैन, लिची खान आऊ।
त्यही भएर भनिदियो होला क्या है।
अँ।
यसो अनुसन्धान गर्दा क्या। ल जाऊँ जाऊँ। छैन रहेछ यहाँ। बाबा त दिनुहुन्छ।
ए, यो घर चाहिँ?
माथि।
हजुर, घर
आउन त आइयो, कहाँ आइयो?
ए, लिची हेर्नु।
ऊ त उयो हो।
कहाँ?
त्यहाँ हेर्नु, ए आमा।
के?
लिची हेर्नु।
ओइ, हेर त रातै। ओइ। कसम। के हो त्यो साईको?
आमा, ऊ त के हो?
कसम, यति क्या? चाख्ने मात्र एउटा, टपी नै दिन्न बरु। उहाँदेखि आए पनि खाने भनेर अब कुरा मिलाउँछ। तिनै मान्छे हो अब तिनजना।
जान पुग्छ नि त।
झ्याप्पै देखिहाल्यो, यसले साग खाँदो रहेछ, आँप पनि रहेछ।
यो चाहिँ के रे? यो रातो रातो फलेको।
हर्राबेल?
अँ, हर्राबेल।
बरेला, बरेला।
अँ, बरेला।
यो रातो बरेला। हजुर। ए, सानो।
बाउले त्यति होइन, अहिले त फलेको होइन, यो नि अहिले पाक्नु थाल्यो हो।
अँ, अहिले यसमा धेरै फल्छ जस्तो लाग्यो है।
सरको भाइ फलाउनु। फल्छ, अहिले फलेन त्यतिकै।
फलेन?
फलेन। हो, त्यसरी पहेँलो पहेँलो भयो अनि रातो भने कागले बेला हुन्छ। त्यसको त्यो झुक्किएका छन्।
अँ, त नि तल रहेछ।
झुक्क्यायो नि आमा, हामीलाई झुक्क्यायो, बर्बादै पारे।
किन झुक्याउनु त्यसो केटीकेटीलाई? किन उनीहरूको छौ त्यो पछि ल्यायो माछा खाइदियो। ऊ त्यहाँ झुक्की देख्छ।
ए, त्यो तलको बोट रहेछ है, त्यो बोट दामी छ क्या यो बोट त।
के त्यस्तो झुक्याउने केटीकेटीलाई है? खान नपाउने को छ र? किनेर नि खाइन्छ नि एउटा कुरो।
त्यही त हो, झुकाउनु हुन्न क्या आमा, जे जस्तो भयो नि है।
किन झुक्किएर त? झुक्याउनु हुँदैन।
त्यही त हामी झन् अब तपाईँहरूकै घरमा खाने भनेर नझुक्काइ डाइरेक्ट।
शनिबार पारेर आएको झन्।
कसम आज त सुनमा सुगन्ध भइदिरहेको साइकल। ल जस मन्दिरा 10K सब्सक्राइबरको लागि ढोकेको यहाँ पाइन्छ जस्तो छ लिची। आँप पनि पाक्न पाक्न ला जस्तो छ।
ए मैले एउटा कुरा चाहिँ बुझेँ क्या, तर 10Kमा आइस अनि 10,000 लिची दिन खोजेको क्या।
के त 10,000 बोटा होइन, 10,000 10वटा चाहिँ पाइन्छ होला।
ले 10,000 वर्ष सरजे
भैँसीले पनि गर्छ। जे होस् धन्दाले चिनजान थियो र यसको चिनेकै मान्छेहरू त दिनु न पनि भनेको दामी हो क्या लिची। आमा हेर्न मात्र आउँछन् है, होइन टिपेर तपाईँ नै दिनु, यसो भिडियो हान्न पऱ्यो क्या।
खरी आमामामा लिची के हो,
दामी छ नि यस, नटिप्दैन सायद।
यो चाहिँ बेच्ने
आमा हेर्नु सोझोपनको फाइदा उठाओस्। दामी है आमा, हल्का है।
टक्कै यति चाहिँ खाना आइयो होइन।
बाँडेर खा ल तिनजनाले ल।
ल बेला भएपछि सम्झिनु है दाइ। ओके मेरो दाइ, ल तपाईँहरूको ए ल ठिक छ त, हामी खाने बेला भएपछि सम्झिन्छौँ।
खतरा रहेछ ल लिची त्यहाँ।
लिची चाहिँ दामी हो आमा, तपाईँले धेरै खेती गर्नुभएछ, मेहनत लगाएर ठिक छ। यो अनुसारको आमदानी पनि तपाईँको हुन्छ। नातिहरूको आशिक।
भए यसरी नै एउटा कसो सकिने, एउटा पैसो पर्दैन।
ओहो, यो चाहिँ पोइन्टको कुरा गर्नुभयो तपाईँले।
अन्त ऊ टुप्पा कति फल्थ्यो, अहिले फलेर चाहिँ यही फेदमा।
कसम के हो दाइ यो?
यत्रो यत्रो भए भर्खर यत्रो यत्रो समाउने प्यापिनो मेलन, जापानिज मेलन अथवा प्यापिनो मेलन भन्छ यसलाई। यसलाई सिँगार सुँगार गरेर कटिङ गरेर ठाडो बनाएर टक्क बाँधेर राख्यो भने राम्रो हुने।
ओ
अब हेर एक्लै चाहिँ अघिल्लो वर्ष 2 वर्षपछि बेचिसक्यो 300वटा बोट।
यसलाई
र उम्रिने क्रममा छन्, कति उम्रिँदैछन् होइन।
25 टिया कति हुन्छ है?
25 तिया 50।
50वटा चाहिँ हामीले लान्छ त्यसमा फेरि। अब भ्यान्टा यो भयो होइन। अब प्यापिनो मेलन है।
ओके दाइ, म नि माथि आउँछु त। तपाईँको घर भिजिट हान्ने हो नि आज।
अब आनन्द यार, भाग्यै रहन्छ
यहाँ त बन्द पनि पाउँदैन।
दामी हो, यतिको चाहिँ हुनुपर्छ क्या गाउँमा बसिसकेपछि।
भाइहरूको, भाग्यै रहन्छ यार, भाइहरूको भाग्यै रहन्छ यार। एउटा छैन मैले एक हप्ता जति अगाडितिर चाहिँ टन्नै टिपेँ।
ए त्यही अहिलेको होइन?
त्यो त यत्रो हुन्छ, फुलिरहेको छ। अर्चोटि आउँदाखेरि 1-2 महिनापछि आयो भने टक्क यत्रो हुन्छ खान पाइन्छ।
अँ
हामीले सकेसम्म आफ्नो सबै जग्गाको घरमा पुरा खाऊँ यो काटेर भने नि अहिले लान्छ भने पनि ठ्याक्क म काटिदिन्छु ल, घरमा काटिदियो भने फलिहाल्छ बास 1-2 महिनामा।
अहिले हो र दाइ?
अँ
के हो नि त लाने त?
ढुक्क म सिधा लिएर है।
त्यसको बोटो हो नि सरजे, सरजे
यति त पर्दैन त दाइ।
कारण हामीले चाहिँ माछा दिने खुवाउने होइन क्या सरले पढाउँछ सरले माछा माने सिप सिकायो भने त सधैँ माछा खानु पाउँदैन त।
हजुर नाइस, त्यो त हो दाइ। हो do it your self भन्छ कि इङ्ग्लिसमा चाहिँ। दाइले भन्नु खोज्नु भएको चाहिँ हामीले के भन्ने अरे मैले बुझिनँ। नि सिप सिकाउनु त्यही भन्नु खोज्नु भयो, मैले बुझिसकेँ।
ल तिनजनाले तिनवटा घरमा तिनवटा गरेर लैजाने है त।
खसी पारिदिनुला है क्या दाइ?
होइन, तिनजनाले तिनवटा गरेर लैजाने है त।
त्यसको हो कि सरजे? ओके दाइ, के अरे के अरे यसको नाम मैले फेरि बिर्सेँ।
प्यापिनो मेलन, जापानिज मेलन, त्यो मेलन भनेपछि तरबुजा प्रजातिको पऱ्यो होइन।
प्यापिनो मेलन। यो झोलामै हालेर लानु दाइ। यसलाई कसरी रोप्ने? दुलो खन्ने, मल हाल्ने हो नि?
म भनिहाल्छु म भनिहाल्छु बखा। हामीले अनि यस्ता लाखाम भन्छ हेर, अब के हाल्यो यसलाई पर्खाल माथि अनि कति फल्यो, 5 वर्ष भइसक्यो।
अँ नि। ओ ल तपाईँ
तिमीहरूले चाहिँ चाखिहाल्नु न त है। पिरो लागिसक्यो होइन, सिँगार सिँगार नभएपछि यस्तो हुन्छ। फेरि 450-500 पर्ने फल हो।
त
कहाँ फाल्यो?
यो लिगोला एउटा अठेर अहिले
कहाँ फालिदिनु त?
चाखौँ।
हामीलाई अठेर काटेर
ए अठाइरहेको दाइले रिभ्यू दिनुहुन्छ।
होइन
ठिक छ,
बुझ्यौ नि। माछामा चौसरले चाहिँ सिकायो कि हामीलाई।
त्यही त।
अन्त
एकचोटिको दिन त माछा है, सधैँ कहाँ आएर नि होइन?
हो नि, बास फलिरहेको पनि छ होइन।
बरु सिप सिकाइदिने आफै गर्छ होइन? अनि
यसलाई चाहिँ बुझ्यो, यसलाई चाहिँ बुझ है।
त्यो चाहिँ म लानु पऱ्यो दाइ।
एउटा बेर्ना, दुईवटा बेर्ना, तिनवटा बेर्ना, चारवटा बेर्ना, ल पाँचवटा बेर्ना, 6 7वटा बेर्ना, 8वटा बेर्ना भयो होइन।
अँ
ल तिमी चाहिँ ठुलो चाहिँ लैजाऊ, टक्क यसलाई यति गाड्यौ होइन।
हजुर अँ हस्
यही जमिनमा त्यति मल पनि हाल्नु पर्दैन। यस्ता भए भने चाहिँ आफै सोच हामीले कहिले हाल्यो होला मल त होइन।
त्यही त नि।
आनन्दले हुन्छ, फलिसकेको छ, राम्ररी मलजल गऱ्यो भने फुले पनि छ। टक्क तिमीले चाहिँ चान्स पायो कि चाँडै खाने होइन। अब यो अरूहरूलाई देऊ टक्कै।
यसको सिजन चाहिँ कुन हो दाइ फल्ने? ऊ हो?
यो चैतमा पनि फल्छ, बाह्रै मास फल्न खोज्छ उसले पऱ्यो भने।
ए
धेरै जसो चाहिँ खडेरी बेला फल्छ क्या।
हजुर हजुर
ल अलिकति आएको ल्याउ त माथि मैले दिएको थिएँ नि एउटा।
लिनु।
ल योबाट पनि बेर्ना टन्नै बन्छ होइन।
हजुर
टक्क बनाउनु साह्रो भने आफैले खानु पाइहाल्छ, धाउनु परेन नि त होइन।
त्यही त, यहाँ आइरहनु भन्दा बरु वहीँ गर्नु टक्क।
हो अब त्यस्तै भयो होइन।
दामी हो दाइले एउटा ज्ञान सिकाउनु भयो, मैले बिर्सेको थिएँ, सम्झाइदिनु भयो तपाईँले।
छोटो